पुरा देखिन्छ।
यसो गर, फोटो हजुरले।
यो शुक्ला फाँटा आरक्षण पीडित होइन?
जनताको तर्फबाट आज यहाँनिर हाम्रो मान्यज्यू आउनुभएको छ। अहिले हामी त्यो भाषण भूषण गर्ने तरिकाले जाँदैनौँ। हामी 2058 सालदेखि विस्थापित आरक्ष पीडितहरूको समस्या अहिलेसम्म समाधान नभएको, बारम्बार 35वटा आयोग बने, फेरि पनि आरक्ष पीडितहरूको समस्या समाधान भएन। अहिले हाल योभन्दा अगाडिको बारम्बारको आरक्ष पीडितको आयोग बनेर आइसकेपछि आज एकले छानबिन गर्ने, भोलि अर्काले छानबिन गर्दै जाँदा अहिले 24 वर्ष पुरा भएर अब यो वैशाखदेखि 25मा लाग्दैछ।
34वटा आयोग।
गठन भयो। 34वटा आयोगले पनि हामीलाई अधिकार दिन नसकेको अवस्था, अधिकार नदिन चाहेको अवस्था पनि मलाई लागिरहेको छ। अहिले हाल हाम्रो 3 नम्बर क्षेत्रको मान्यज्यूलाई हामी सबैभन्दा पहिले त के भन्न चाहन्छु भन्नुहुन्छ भने, हामी वन मन्त्रालयको तर्फबाट आरक्ष पर्छ। त्यो आरक्षको समस्या समाधान गर्नका निमित्त 3 नम्बर क्षेत्रको मान्यज्यू आरक्ष पीडितको भविष्य बनाउनका लागि, आरक्षको समस्या समाधान गर्नका लागि सकभर त आरक्ष पीडितको तर्फबाट वन मन्त्री भएरै आउनुहोला भन्ने आशा आम आरक्ष पीडितको तर्फबाट हामी राख्दैछौँ। अब यो 24 वर्ष पुरा नभएको कुरो हाम्रै आसपास मान्यज्यू अहिले विजय हुनुभएको छ। तपाईँले धेरै कुरो भित्रको थाहा पाए पनि आरक्ष पीडितको समस्या समाधान हुन सकिरहेको छैन भन्ने सबै मान्यज्यूहरूलाई थाहा छ। अब विगतदेखि हामी रोडको किनारनिर, इष्टमित्रको घर छाप्रोमा किनारनिर छाप्रा बनाएर बसिरहेका छौँ। कतिपय आरक्ष पीडितहरू यो ठाउँमा व्यवस्थापन नहुन सकेर इन्डियाको गल्लीहरूतिर गएर पनि गुजारा गरिरहेको छ। त्यसैले धेरै कुरो मलाई थाहै नै छ, थाहा नभएका कुराहरू पनि हामी अझ बारम्बार मान्यज्यूलाई अवगत गराउनेछु। त्यसैले अब म धेरै बोल्न, कञ्चनपुर जिल्लाको वन डिएफओ कार्यालय अगाडि हामी बसिरहेका छौँ। यहाँ लाइटको पनि व्यवस्था छैन, खानेपानीको पनि व्यवस्था छैन, अनि टोइलेटको पनि व्यवस्था नभएको कारणले तात्कालको लागि सिडिओ मार्फत हुनसक्छ कि आफ्नो तर्फबाट हुनसक्छ कि हजुरले मान्यज्यूले यसलाई अलिकति हेरिदिए हुन्थ्यो भन्ने आम आरक्ष पीडितको चाहना छ। अब यो आधुनिक जमानातर्फ गएको हुनाले अहिले सबै ठाउँमा लाइट जलिरहेको छ। आरक्ष पीडितहरू यो पालमुनि बसिरहेका छन्, अँध्यारोमा बसिरहेका छन्। त्यो कुरो मैले धेरै भूमिका नबानिकन म त्यति जानकारी गराएँ। हवस् त, धन्यवाद।
हो, डिभिजन वन कार्यालय अगाडिपट्टि। हो। ए, अब यो उहाँहरूको समस्या त अब यो केन्द्रकै अब त्यो लेभलबाट समाधान होला भोलि नेपालले हेर्ला। तर अहिले तात्काल उहाँहरू के रहेछ भने यो अँध्यारोमा बस्दा रहेछन्, यहाँ केही पनि छैन उज्यालो भन्ने भयो। तात्काल अब उनीहरूले यही ठाउँमा जमिन मागेको पनि होइन, उहाँहरूको इस्यु 2058 सालदेखिको इस्यु छ। अब त्यसलाई यसपालि अब सरकार गठन भइसकेपछि एउटा किसिमले वास्तविक कुरा छानबिन गरिदिने कुरा त भएन। र अहिले तात्काल उहाँहरूसँग शौचालय पनि नभएको अवस्था, फेरि लेडिजहरू महिलाहरू भएको अवस्था, बालबालिका भएको अवस्था र कम्तीमा अस्थायी रूपले यता बिजुलीसम्म व्यवस्था गरिदिए भए सजिलो हुन्थ्यो भन्ने खालको छ उहाँहरूको। के गर्न सकिन्छ यसमा?
हो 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 हो। यसका लागि हुन्छ, म पनि कुरा गर्छु। हजुरले एउटा सहजीकरण गरिदियो भने विद्युतको हाकिम साहबलाई अथवा नगरपालिकालाई कसलाई भन्छ, हजुरले एउटा सहजीकरण, किनभने सहजीकरणका लागि हजुरलाई मैले अनुरोध गरेँ। बाँकी हामीले केही गर्नुपर्ने रहेछ भने म पनि गर्छु, मेरो व्यक्तिगत पैसाले केही गर्नुपर्छ भने म गर्न तयार छु। तर यिनीहरू पनि हाम्रै देशको नागरिक भएको हुनाले कम्तीमा अब जमिन त उहाँहरूको सन् 58 सालमा राज्यले लियो, अहिलेसम्म दिएको छैन। तर कम्ती उनीहरूलाई यो समस्या नहोस् भनेर यसो तात्काल अस्थायी रूपले बिजुलीसम्म दिन सक्यो भने त्यो एउटा ल है साँच्चीकै यो हाम्रो नागरिक सरकार भयो भन्ने खालको फिल पनि गर्छन्। हजुर, बरु मैले बस्नुपर्छ भने म पनि बस्छु। एकचोटि विद्युतको हाकिम साहब हजुरहरू हामीहरू को बसेर हुन्छ, उहाँहरूको समस्या समाधान नहुँदासम्मलाई अस्थायी रूपले त्यो अस्थायी मिटर के के लगाएर हुन्छ यसो गरिदिनु पर्ला है त। एकचोटि हजुरले भनेर मानिहाल्छ नि त है त। हस् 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 हस्। सानो सानो कुरामा तपाईँ हामीले यही देशको नागरिक हो नि होइन, अनि हामीले जमिन त गुमायो गुमायो, बिजुलीसम्म नपाउनु भन्ने त एकदम दुःखद कुरा भयो।
गाह्रो हजुरको।
मैले अहिले सिडिओ साहबलाई कुरा गरेको छु, उहाँले म सहजीकरण गर्छु भनेको छ।
अब हजुरहरूकै उसमा छ, जे गर्नुहुन्छ।
सहजीकरण गरेन भने भोलि म आफै जान्छु विद्युत कार्यालय है।
एकदम एकदम यो अवस्था चाहिँ हजुरले हेर्नुभयो, यो हजुरकै उसमा छ सकेन।
तपाईँलाई
यो हजुरको मार्फतमा के हुन्छ भन्ने सारा यो हामी आरक्ष पीडितका सबैले आशा गरेका छ।
चाहिँ म सके जति गर्छु। अब आयोग खुलेर भएन, काम गर्ने आयोग चाहियो। अब आयोग त 24 वर्ष 34वटा आयोग खुल्यो।
एकदम राइट। होइन, 35वटा आएको गयो हाम्रो। अब हामीलाई आशा हजुरप्रति छ। अब हजुरको आफ्नो कार्यकालमा जे गर्न सकिन्छ हामी आशावादी छौँ, अरू केही हुनेवाला छैन हजुरहरूकै मार्फत।
यो मलाई दिनु पाउनुहुन्छ, सक्नुहुन्छ?
है। म त यो हजुरको लागि ल्याइदिएँ। यो चाहिँ हाम्रो सदस्यले चाहिँ म चाहिँ उहाँको अगुवा भएको कारणले चाहिँ हजुरलाई चाहिँ यो हामी सबैको तर्फबाट यो एकचोटि तपाईँको अब कार्यालयले हेरिहाल्छ, यो एकचोटि देखाइदिनु मात्रै होला। उहाँले सबै बुझ्नुहुन्छ। त्यसपछि मैले सब मजाले हजुरको लागि ल्याइदिएँ मैले, स्पेसली हजुरको लागि यो।
यो मैले लानु मिल्छ नि होइन?
अनि उहाँले चाहिँ अब त्यो अलिकति यो परेन, यो चाहिँ मेन हो।
यो परेन मलाई, यति पर्यो। मलाई अफिसियल डकुमेन्ट चाहियो। यो के हो भने
75 वर्षका मान्छे लेबारी गरेर आउँछ। नमस्कार भाइ, बिमार भइहाल्छ।
फेरि यहाँबाट हामीले एउटा बाटो निकास गर्यो, गर्दा गर्दै अहिले बल्ल चाहिँ यसरी चाहिँ गरिरहेको छ। यो अवस्थामा चाहिँ बसिरहेको छ।
उहाँहरूको मन्दिर हेर्नुहुन्छ तपाईँ? मन्दिर देखाउँछु म तपाईँलाई पहिले। कस्तो मन्दिर? उहाँहरूको मन्दिर पनि बनाउनु भएको छ। अब त्यसको भजन कस्तो हुन्छ उहाँहरूको?
तपाईँहरूलाई वर्षा
यहाँ
अनि खानेपानी कहाँ?
यसमा आयो, यसमा आयो भास्करजी, लेख्नु पऱ्यो भन्ने ओडा आएको छ, अलिक भाइरल हुन्छ।
अब यो
गलत त के हुन्छ?
मजाको के हो भने थाहा भइहाल्छ नि।
हामीलाई राखिदिन्छ।
अब त राख्ने होइन, अब त तपाईँलाई जहाँ हो त्यहाँ पठाउने हो।
एकदम राइट,
जमिन दिएर पठाउने सर। अब
होइन, वो सुरेन्द्र
कहिलेसम्म कहिले?
एकदम एकदम
बमले तोकेको जमिन हो कि आयोगले
त्यो भए पनि उहाँले हेर्नुहुन्छ, त्यो एकदम राम्रो।
उहाँ कस्तो छ भने जतिवटा आयोग बनायो, एकछिन जतिवटा आयोग बनायो
हामी ती निकास नहुन्जेलसम्म यहाँ बसोबास ठिक छ,
बर्खाको लागि त्यहाँ दियो।
उहाँहरूको लागि जमिन छुट्टाएको छ,
बर्खाको लागि गर्नुहुन्छ उहाँ।
उही जङ्गल है यहीँको हो नि मामा, टहरा बनाउला बस्ला।
जमिन छुट्टाएको छ, चारवटा जमिन छुट्टाएको छ। त्यो चारवटा जमिनमा चाहिँ तपाईँले राख्न सक्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। त्यहीँको नजिकमै राख्दा झन् राम्रो भयो।
हामी यहाँ यहाँ
अहिले सिटीको
टहरा कति बनाउने, टहरा किन बनाउने?
बस्छौँ।
अब तपाईँ टहरामा बस्ने होइन कि अब तपाईँलाई जमिन दिएर व्यवस्थापन गर्ने हो।
अब जमिन दिने हो।
हजुरको निगरानीमा हामी यहाँ छौँ। अब हाम्रो व्यवस्थापन यहाँ बरसात भयो जे भए पनि अब हजुरले गर्नुपर्ने, बाँकीको हामीलाई अब
पहिला मन्त्रीमण्डल गठन भयो भने हाम्रो लागि
मामा कुरा
छैन।
ध्यान राखिदिनु।
बिगारिरहेको छ हामीलाई। कुञ्जगल्ली कुञ्जगल्लीको कुरा चाहिँ नरह यहाँ।
छ
हामी एउटा कुरा, हामी यहाँ भए त बिरामी भए त हमारा महिलाहरू अस्पताल जान दिनभरि 3 जना अस्पताल आएर छन्, डेङ्गु हुन डर छ।
मान्यज्यूले जे भन्यो त्यो हो त।
स्याप काट्यो किरा काट्यो जङ्गलमा दुर्गम 500 रुपियाँ लाग्थ्यो कुन चाहिँ गल्ली पुग्दो, महेन्द्रनगर पुग्दो कति लाग्थ्यो, ठिक ठाउँमा आन्दोलनमा पुगेको छ।
दिदी सुन्नुभयो नि मेरो कुरा सुन्नुभयो नि।
ठिक छ, सुने सर,
अब तपाईँलाई के गर्छ सरकारले भने अब ठाउँ ठाउँ यसरी सार्दै सार्दै लैजाने होइन क्या।
हजुर
खालि
अब सरकारले तपाईँलाई उचित ठाउँमा व्यवस्थापन गर्नुपर्छ।
बस त्यति
गर्नुपर्छ।
कहाँ गर्ने हो त्यो गराउँछ।
बेला नगरन्जेलसम्मको लागि हामी यहीँ छौँ।
अब दीर्घकालीन रूपले समाधान हुन्छ, कहिले कुञ्ज गल्ली, कहिले अर्को गल्ली, कहिले चाहिँ यता गल्ली भन्ने हुँदैन।
हुँदैन।
यिनी आरक्ष पीडितले भने ठाउँलाई जसलाई याद छ, तम आफ्ना
एकछिन,
अब राज्यले निर्णय गर्छ, राज्यले कुन ठाउँ खाली छ,
सरकारमा निर्णय गर्नुपर्छ।
मैले हजुरलाई भनेको बुझेँ नि।
कहाँ बसाउँछ। तपाईँलाई त्यति बेला सम्झौता भयो होला नि, यहाँ दिन्छु के त्यसो भएको छ?
छ पुरा छ।
छन् कागजहरू, त्यही पनि नेपाल सरकारले कटान लगाइसकेर त्यहाँ ठाउँ खाली गरिसकेपछि मात्र जाने हो, न त यहाँ के हाम हल्नेवाला छैन भाइ।
के भयो?
यो अब हजुरको निगरानीमा छ,
होइन, अब हाल्न दिँदैन, तपाईँलाई पूर्जा दिन्छ क्या,
हल्न दिन्छ सर, एक त भन्नाले
यहाँबाट जाने हो,
पूर्जा दिने हो त।
भगवान् अहिले वर्ष घन्टीलाई हामीमाथि अपराधहरू भनेको पनि हम बाटो पाउनै पाउँदैन।
एकदम ठिक। यहाँबाट हजुरको निगरानीमा छौँ। अब यहाँबाट जाने के गर्नुहुन्छ हजुरकै हातबाट हुनु
ज्यारन्सी बजिनाथ घन्टी बजी पहिला वर्ष कोही सिद्ध बजिनाथले ध्यान दिइदियोस्। म त त्यही भन्नारे हामी यही कुञ्जकलले हामीलाई बिल्कुल
तपाईँहरू कुन कुन ठाउँको हुनुहुन्छ यहाँ?
यहाँ धेरै छन् हजुरको।
हामी
एकैछिन, पूर्व हाम्रो झलारी गाविस होइन, अनि देखतभुली गाविस, अनि रौतेली गाविस, पिपलाडी गाविस,
रौतेली।
पिपलाडी गाविस
अनि देखतभुली भयो, अनि बेलटाणी भयो होइन, यो अब लक्ष्मीपुर सुडा गाविस, कालिका पुनर्वास, हामी 10-12वटा गाविसको चाहिँ मान्छे पूर्वका अहिले अब नगरपालिकामा मिसिएका छन्।
अनि सुडा गाविस, लक्ष्मीपुर अनि कालिका पुनर्वास।
त्यसरी चाहिँ
अब कञ्चनपुर क्षेत्रको तिनटै मान्य आउनुहुन्छ एक दिन, म कुरा गर्छु।
हजुर
2 नम्बर क्षेत्रको मान्य पनि आउनुहुन्छ, 1 नम्बर क्षेत्रको पनि आउनुहुन्छ, म यताको भइ नै हालेँ।
हजुर हजुर, ठिक छ भाइ।
फेरि पनि तपाईँहरूसँग बस्छौँ, यसपालि निकास निकाल्छौँ है।
एकदम एकदम हजुरकै उसमा जानेछौँ। यो हामी पनि भाग्यमान रहेछौँ यसो लाग्यो कि हजुरहरूको ट्याक्क टिम आउनु।
हेरौँ पहिला गरौँ अब।
नै एकदम क्लियर हो, हामी पूर्ण रूपमा आशावादी छौँ हजुरसँग, किनकि अहिलेको सिस्टम पनि नयाँ नयाँ चेन्ज, नयाँ सबै कुराहरू होइन, हजुरहरू युवा नेतृत्व पाएको छौँ हामीले होइन, हो त्यसले गर्दा पनि हामीलाई चाहिँ आशा छ।
बहुत खुसी लाग्यो।